आइटीको काम भन्दै म्यानमार पुर्‍याएर नेपाली नागरिकलाई साइबर दास बनाएको घटनामा 5 जनाविरुद्ध मुद्दा दायर भएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले अनुसन्धान प्रतिवेदनको आधारमा 5 जनाविरुद्ध काठमाडौँ जिल्ला अदालतमा मानव बेचबिखन तथा ओसार पसार अन्तर्गतको कसुरको मुद्दा दायर भएको हो। मुद्दा दायर गरिएका मध्ये 2 प्रतिवादी पक्राउ छन्, जसमा सर्लाहीको भरदोल गाउँपालिका 9 का 24 वर्षीय रञ्जित कुमार महतो र खोटाङका 41 वर्षीय मणिराज राई छन्। उनीहरू बाहेक सर्लाहीकै राजन नारायण महतो, रामेछापका हेमबहादुर श्रेष्ठ र धनकुटाका राजेश शर्मा भनिने भीमबहादुर गिरी विरुद्ध पनि मुद्दा दायर भएको छ। उनीहरू भने फरार प्रतिवादी हुन्। 5 जना विरुद्ध 2 फरक जारीको आधारमा मुद्दा दायर भएको हो, तर उनीहरूको कसुर भने एउटै प्रकृतिको छ। दुवैले नेपाली नागरिकलाई थाइल्यान्डमा आइटीको काम भन्दै म्यानमार लगेर बन्धक बनाउँदै साइबर स्क्यामिङमा काम लगाएको आरोप छ। पछिल्लो पटक म्यानमारमा बन्धक बनाएर साइब सोलेब साइबर डिजिटल दासको रूपमा प्रयोग गरिएका 47 नेपाली नागरिकको उद्धार गरी 23 मङ्सिरमा काठमाडौँ ल्याइएको थियो। थाइल्यान्ड स्थित नेपाली दूतावास म्यानमारमा सरकार र ब्युरोको समेत पहलमा 47 नेपालीको उद्धार भएको थियो। त्यहाँ अझै करिब 100को हाराहारीमा नेपालीहरूलाई बन्धक बनाएर साइबर दासको रूपमा काम लगाइएको छ। क्याम्प नै खडा गरेर अनलाइन स्क्यापिङ ठगी धन्दामा नेपालीहरूलाई प्रयोग गरेको पाइएको छ। म्यानमारको विद्रोही समूहको दबदबा रहेको क्षेत्र मेवाडीमा चिनिया गिरोहले क्याम्प नै खडा गरेर अनलाइन स्क्यामिङ ठगी धन्दामा नेपालीहरूलाई प्रयोग गरेको पाइएको छ। म्यानमार प्रशासनको समेत पहुँच बाहिर रहेको मवाडीबाट चिनिया गिरोहले चलाएको अनलाइन स्क्यामिङको पासोमा अहिले नेपाली पर्दै आइरहेका छन्। चिनियाहरू बाहिरबाटै सबै कुराको व्यवस्थापन गर्ने र अनलाइन स्क्यामिङ अपराधमा भने नेपालीहरू प्रयोग गर्ने गरेको एसएसपी पङ्गेनीले बताएका छन्।